Alright, with that done, it's time we head on with our upcoming segment, that is Artist of the Week. So Artist of the Week मा we talk to Nepali music fraternity ko various artists, and I'm going to talk to Sunil Giri this week. So उहाँको गीत सङ्गीतले सबैको मन जित्न सफल भएको छ अनि देउराली भन्ज्याङको चाहिँ हुन्छ नि एकदम व्यापक सफलतापछि he's back with his next song, that is Deurali Bhanjyang 2. So यो गीतको बारेमा अनि उहाँको ओभरअल जर्नीको बारेमा, म्युजिक इन्डस्ट्रीमा उहाँको सक्सेसको बारेमा, स्ट्रगलको बारेमा let's go and talk to Sunil Giri.
ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर दोधरमा नपर। सुनको
त्यही नयाँ भिडियोहरू म भर्खरै मैले देउराली भन्ज्याङ पार्ट 2 लन्च गरेको छु होइन, त्यसैको प्रमोसनमा छु अहिले। अनि त्यो पछि अब प्रोग्रामहरू छ, प्रोग्राममै व्यस्त छु अहिले। सिङ्गल ट्र्याककै नाम दिइरहेको छु, एल्बम कुनै पनि गरेको छैन, कुनै पनि गीतलाई एल्बमको रूप दिएको छैन। जस्ट मसँग 15-16 वटा गीतहरू रिलिज भइसक्यो होला अहिले। मेरो डिजिटलाइज भइसक्यो अहिले। पहिला एल्बम निकाल्ने अनि फलानुको एल्बमको यो गीत भनेर त्यो थियो होइन। अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब एल्बमका प्रत्येक गीतहरू एकैचोटि लन्च गर्दा हामीलाई अलिकति घाटा हुन्छ। कस्तो भन्दा एकपछि अर्को एकपछि अर्को त्यो आएको आइ गर्न अब युट्युबले अलिकति त्यसरी हुन्छ नि, भिडियो खोजिरहेको हुन्छ अहिले, त्यो हिसाबमा चाहिँ अलिकति हामीलाई घाटा पनि हुन्छ। र एल्बमकै नाम दिएर चाहिँ अहिले प्रायःजसो आर्टिस्टहरूले गर्नु हुँदैन।
को होला त्यो मसँग आँखा जुधाउने,
को होला त्यो म एकदम लकी आर्टिस्टको रूपमा म आफूलाई चिनाउन चाहन्छु। दर्शक श्रोताहरूले माया गरिदिनु भएको थियो को होला त्योलाई। त्यसपछि गाह्रोभन्दा पनि चुनौतीहरू थपिँदै गए, त्यस किसिमको गीतहरू दिन नसक्ने हो कि भन्ने आफूलाई लाग्थ्यो होइन। को होला त्यो, त्यसपछि तिमी आउँछौ कि भने देउराली भन्ज्याङ झरी परेछ। वर्षैपछि मैले एउटा एउटा मेरा दर्शक श्रोताहरूको मन राख्न, मन जित्न सफल भएको छु। गाह्रो कुरा चाहिँ हुन्छन् इन्डस्ट्रीमा यताउता, तर कस्तो छ भने वर्षैपछि एउटा एउटा हिट गीत आफूले पस्किन पाउँदा आफूलाई खुसी लाग्छ। सबै मैले प्रायः जस्ता मेरो अडियो ट्र्याकको गीतहरू म शब्द सङ्गीत म आफै गर्ने गर्छु। आफूलाई अलिकति सुट हुने त्यस्तो खालको कम्पोजिसन पाएँ भने लाग्छ। तर मैले अब जब मलाई ग्यापिङ फिल हुन्छ, अब मैले एल्बम गर्नुपर्छ, I mean audio track गर्नुपर्छ, भिडियो गर्नुपर्छ भन्ने लाग्यो भने म 5-6 महिना टाइम लिएर अगाडिदेखि नै मिहिनेत गरिरहेको हुन्छु। त्यही भएर अरूको हेर्नुभन्दा पनि मैले आफैमा वर्कआउट गरिरहेको हुन्छु, त्यो कुरा नै मलाई इजी लाग्छ अलिकति।
तिमी आउँछौ कि भने म त कुरिरहेको लाखुरी फेद मोने।
मलाई म्युजिसियन बन्छु, एउटा सिङ्गर बन्छु भनेर भन्दा चाहिँ उहाँहरू मान्नुहुन्थेन, तर राम्रोसँग पढ भन्ने कुराहरू गर्नुहुन्थ्यो। सानैदेखि पढाइमा पनि राम्रो थिएँ मैले, त्यो भएर उहाँले म्युजिक नगर भनेर कहिले पनि अवरोध गर्नु भएन, तर जे गर्नुहुन्छ राम्रोसँग गर भन्नुहुन्छ। र मैले गरेर देखाइसकेपछि त पक्कै पनि उहाँहरू खुसी हुनुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। अहिले प्रोफेसनल्ली गीत सङ्गीतलाई माया गर्ने, यसैलाई पेसा बनाउने, नेपाली सङ्गीतलाई माया गर्ने थुप्रो दाजु दिदीहरू हुनुहुन्छ। र मेरै केसमा हेर्दा पनि म कुनै पनि अरू काममा आबद्ध छैन, म्युजिकमा आबद्ध छु। यो कुरालाई चाहिँ म खण्डन गर्न चाहन्छु। यदि राम्रो तरिकाले लागेको छ कोही भने पक्कै पनि फ्युचर म्युजिक इन्डस्ट्रीमा लाग्ने आर्टिस्टहरूको फ्युचर राम्रो छ भन्न चाहन्छु।
कति साँझ बिते हेर तिमीलाई पर्खेर।
Alright, so अब पनि कार्यक्रममा एउटा छोटो मिठो कमर्सियल ब्रेक लिने पालो भएको छ, but then don't go anywhere, I'm gonna be back with so much more to give it to you, so हामीसँगै रहनुहोला।